अस्मिताको पेटमा बच्चा नभएको र उनले सिरानी कोचेर पेट ठुलो बनाएको वास्तविकता विनिसाले थाहा पाएपछि अस्मितासँग एकदमै रिसाएर अब तेरो सङ्गत मैले कहिल्यै गर्दिनँ, तैँले यति ठुलो कुरा मसँग लुकाइस् भनेर अब त मैले यो सबै वास्तविकता दाइलाई भनिदिन्छु भनेर रिसाएर जङ्गलबाट निस्किएकी छन्। अस्मिता भने पछि पछि विनिसा विनिसा पर्खिन भन्दै रोक्न खोजिरहेकी छन्, तर विनिसा भने अस्मिताको कुरा सुन्दै नसुनिकन पछाडि पनि फर्किएर नहेरिकन रिसले चुर हुँदै जङ्गलबाट यतै गाउँतिर आउँदैछिन्। यता फेरि विनोद कतैतिरबाट दौडिँदै खुसी हुँदै आइरहन्छन् अनि घर आएर उजेली माया बाहिर आऊ त भन्दै खुसी भएर बोलाउँछन्। अनि उजेली र माया पनि बाहिर आउँछन्। विनोदलाई यसरी एकदमै खुसी भएको देख्दाखेरि त माया पनि के भयो हजुर, हजुर त एकदमै खुसी हुनुभएको छ, खास कुरो के हो भनेर सोधेकी थिइन्। अनि त्यसपछि त विनोदले मैले एउटा जागिरको लागि निवेदन दिएको थिएँ, मेरो त नाम निस्क्यो नि, मैले जागिर पाएँ भन्छन्। यसरी विनोदले जागिर पाएँ भनिसकेपछि त माया उजेली दुवैजना एकदमै खुसी हुन्छन्। अनि मायाले यो त एकदमै राम्रो कुरो हो भन्दै विनोदलाई अँगालो हाल्छिन्। अझ माया त एकदमै खुसी भएर हजुरले जागिर पाउनु भनेको त धेरै ठुलो खुसीको कुरा हो नि, कमसेकम हजुर बेरोजगार भएर त बस्नु परेन नि भन्छिन्। अनि त्यसपछि त विनोदले त्यही त नि, यो त साह्रै ठुलो खुसीको कुरा हो, जबदेखि मणि हाम्रो घरमा भित्रियो नि तबदेखि एकदमै सबै कुराहरू राम्रो राम्रो हुँदै गएको छ भन्दै विनोद पनि एकदमै खुसी हुन्छन्। अनि उजेलीले चाहिँ बाबा अब हजुर अफिस जाने, म बोर्डिङ जाने, अनि मम्मी चाहिँ घरै बस्ने, कति मिलेको है भन्छिन्। तिनैजना एकदमै खुसी हुन्छन् अनि भित्रतिर लाग्छन्। यता फेरि विनिसा रिसाउँदै त्यसरी नै अघि अघि हिँडिरहेकी थिइन्, अस्मिता पछि पछि आउँदै थिइन्। आउँदै गर्दा त अस्मिताले ट्याक्कै विनिसालाई भेटाउँछिन् अनि च्याप्पा हाँस्छ मात्रै, विनिसा नरिसा न, मलाई छोडेर नजा न विनिसा नजा भनेर रोकिरहन्छन्। अनि विनिसाले भने चुप लाग, म अबदेखि तेरो कुरा सुन्दै सुन्दिनँ, म तँसँग बस्नु छैन। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट पनि गर्न नबिर्सनुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढाउँ। मलाई खुरुक्क जान दे, मेरो बाटो नछेक भनेर कराउँदै थिइन्। अनि त्यसपछि त अस्मिताले तँ कहाँ जान्छेस् हँ? तेरो दाजु भाउजूको नजरमा तँ गिरिसकिस्, अब तँ गएर तिनीहरूलाई सबै वास्तविकता भने पनि तँ कहिल्यै पनि उनीहरूको नजरमा राम्रो हुँदिनस्, त्यही भएर मैले भनेको मान, मलाई छोडेर नजाके विनिसा भन्छिन्। अनि त्यसपछि त विनिसा रिसाउँदै म जहाँ जाउँ जेसुकै गरौँ त यो तेरो सरोकारको विषय होइन नि त, मैले भनिसकेँ म तँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, मेरो हात छोड भनेर हात झड्कारेर विनिसा रिसाउँदै जान्छिन्। अनि त्यसपछि त अस्मितालाई पनि सनक चढ्न थाल्छ। विनिसालाई समेत रिसले घुरेर हेर्दै लामो लामो सास फेर्छिन्। अनि त्यसपछि त यो विनिसा जङ्गलबाट बाहिरिनु भनेको मेरा रहस्यहरू सबै बाहिर निस्किनु हो, अब मैले यसलाई यो जङ्गलबाट निस्किन दिनु हुँदैन, यही जङ्गलभित्रै सिध्याइदिन्छु। कसैले सोधिहाल्यो भने घरबाट निस्किँदाखेरि सँगै निस्किएका थियौँ, त्यसपछि कहाँ गए मलाई थाहा छैन भनिदिन्छु भन्दै अब विनिसालाई मार्ने सुरु गरेर अस्मिता त रिसाउँदै गइन्। यता फेरि माया, विनोद र उजेलीले नाग भगवानको आराधना गर्छन्। अनि नाग भगवान प्रकट भइसकेपछि तिनैजनाले हात जोड्छन्। अनि मायाले चाहिँ हे नाग भगवान, यो सबै तपाईँको कारणले भएको हो, तपाईँले हामीलाई मणि दिएपछि हामी एकदमै खुसी भएका छौँ, आज पनि हाम्रो जिन्दगीमा त्यस्तै खुसीको क्षण आएको छ, मेरो श्रीमानले हजुरको आशीर्वादको कारणले गर्दा जागिर पाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ नाग भगवान भन्दै नाग भगवानलाई धन्यवाद दिन्छन्। अनि विनोदले पनि हजुर आएकै कारणले गर्दाखेरि हाम्रो जीवनमा यति धेरै खुसियाली छाएको हो, म इन्टरभ्यू दिन जाने बेलामा पनि हजुरलाई प्रार्थना गरेर हजुरको नागमणिको दर्शन गरेर गएको थिएँ, मलाई थाहा छ हजुरकै आशीर्वादको कारणले मैले यो जागिर पाएको हो। मलाई पहिला पहिला यस्ता यस्तै कुरामा विश्वास लाग्थेन, तर आजभोलि मलाई एकदमै विश्वास लाग्छ नाग भगवान यो सबै खुसीहरू तपाईँले नै दिनुभएको हो भन्दै विनोदले पनि नाग भगवानलाई धन्यवाद दिन्छन्। माया पनि एकदमै खुसी थिइन्। अनि त्यसपछि हजुरकै कारणले गर्दा हाम्रो सानो परिवार यति धेरै सुखी भएको छ, अब यसै गरी नै सधैँ हाम्रो भलो गर्नुहोस् है नाग भगवान, तपाईँको पनि कल्याण होस्, तपाईँले हामीलाई यसरी नै रक्षा गर्नुहोस् भन्छन्। विनोदले पनि हे नाग भगवान हामीलाई सधैँभरि यसरी नै रक्षा गरिरहनु भन्छन्। तिनैजनाले यसरी नाग भगवानलाई धन्यवाद दिइसकेपछि नाग भगवान जानुहुन्छ। मायाको कोठामा चाहिँ त्यो मणि झलमल्ल बलिरहेको थियो। यता फेरि विनिसा रिसले चुर हुँदै आइरहेकी थिइन्। जङ्गलको बाटो लामो थियो, रिसिँदै हिँड्दै गरिरहेकी थिइन्। यसरी आउँदै गर्दा त पछाडि भएकी अस्मिता त अचानक ठ्याक्कै अगाडि पो आइपुग्छिन्। त्यसपछि त विनिसा पनि एकछिन त झसङ्गै हुन्छिन्। दुवैजना रिसले चुर भएर एकअर्कालाई घुरेर हेर्छन्। अनि त्यसपछि त अस्मिताले हामी दुवैजनाले सँगै सहकार्य गर्ने भनेर बाचा कसम खाएका थियौँ, तर तैँले चाहिँ त्यो बाचा कसम तोडेर मलाई एक्लै छोडेर जान लागिस् होइन, तर एउटा कुरा याद राख, यदि तैँले मसँग सम्बन्ध तोडेर गइस् भने म तेरा लागि अनि तँ मेरा लागि एकदमै ठुलो दुश्मन हुनेछौ भन्छन्। अनि त्यसपछि त विनिसाले हो हामीले बाचा कसम खाएका थियौँ, सबै कुरा एकअर्काबीच सेयर गर्ने, केही कुरा पनि नलुकाउने अनि सँगै सहकार्य गर्ने भनेर, तर तैँले यति ठुलो कुरा मसँग लुकाएर त्यो बाचा कसम पहिला तैँले तोडेकी होस्, तैँले चाहिँ त्यसरी मसँग सत्य लुकाउन हुने अनि मैले चाहिँ तँलाई छोडेर जान नहुने, मैले पनि सबै बाचा कसमहरू तोडिदिएँ, अब भने तैँले मलाई नरोक अनि मलाई स्वीकार्य छ, त मेरा लागि अनि म तेरा लागि दुश्मन हुनेछौ, अब चाहिँ मेरो बाटो नछेक भनेर विनिसा रिसाएर जान लाग्दा त अस्मिताले त ओए भनेर रिसाउँदै यसरी विनिसालाई त धक्का पो मारिदिन्छन्। अनि विनिसा पनि रिसले चुर हुँदै हेरिरहेकी थिइन्। त्यसपछि त अस्मिताले तँ यो जङ्गलबाट बाहिर गइस् भने मेरा ती सबै वास्तविकताहरू पनि बाहिर निस्किन्छन्, सबै कुराहरू जानी जानी आफ्नो खुट्टामा पञ्चर हो आफैले कसले पो हानेको छ र, ल हेरौँला म पनि तँ यो जङ्गलबाट कसरी निस्किँदी रहेछस् भनेर अस्मिताले भनेकी थिइन्। अनि विनिसाले त म जसरी भए पनि यो जङ्गलबाट चाहिँ निस्किएरै छाड्छु, तैँले बरु मलाई कसरी रोक्दी रहेछस् हेरौँला म पनि भन्छन्। अनि दुईजनाको धक्कामुखी हुन थाल्छ। त्यही उनीहरू दुईजना त बेसरी नै लड्न थाल्छन्। दुइटैले च्याप्पै एकअर्काको घाँटी समातेर उनीहरूले त घाँटी पो अठाउन थाल्छन्। विनिसाले दुइटै हात लगाएर घाँटी अठाएकी थिइन्, अस्मिताले भने एउटै हातले घाँटी अठाउँदै थिइन्। दुवैजनाले सकेको कोसिस गर्दै थिए। कोसिस गर्दा गर्दै विनिसाले त अस्मितालाई रुखमै लगेर अडाएर बेसरी घाँटी अठाउँछिन्। त्यसपछि अस्मितालाई एकदम गाह्रो हुन्छ अनि आफू फुत्किनको लागि खुट्टाले विनिसालाई हानिदिन्छन् अनि विनिसा त पछारिन्छन्। अनि यसरी दुइटैको घाँटीबाट हात खुस्किएपछि त दुइटैले लामो सास फेर्छन्। अनि त्यसपछि त म मरे पनि तँलाई यो जङ्गलबाट बाहिर निस्किएर जान दिँदिनँ, तैँले मलाई मारेर घर गइस् भने पनि त्यो टुहुरी र तेरो दाइले तँलाई माफ गर्दैनन्, तैँले त्यो टुहुरीलाई दिनुसम्म दुःख दिएकी छस्, अब त्यो दुःख जिन्दगीभर उनीहरूले बिर्सिँदैनन्। अनि त्यसपछि त तँ यता न उता के हुन्छस्, त्यसपछि त कहाँ जान्छस् सोचेकी छस् तैँले, तेरो जाने ठाउँ कहाँ छ र अन्त? हेर बिनिसे मेरो त ढुक्क छ, तेरो दाइसँग बिहे दर्ता भइसक्यो, तिनीहरूको आधा सम्पत्ति लिएर म आनन्दले बस्छु। अनि फेरि अर्को कुरा, तेरो दाइसँग बिहे हुनुभन्दा पहिलाको मेरो श्रीमानको पनि सबै सम्पत्तिहरू मैले मेरो नाममा पास गरिसकेको छु, म त आनन्दले जिउँछु, तर तेरो के हुन्छ भन्ने कुरा तैँले अहिले विचार गरेकी छैनस्, तैँले सोचेकी छस् यो बारेमा भनेर अस्मिताले विनिसालाई भन्छन्। अस्मिताले त्यति भनिसकेपछि विनिसाले यसले भनेको पनि ठिकै हो कि क्या हो, म घर गएर दाइ भाउजूलाई सबै वास्तविकता भनेर माफी मागे भने पनि उनीहरूले मलाई माफी दिन्नन्, अनि त मेरो जाने ठाउँ कतै पनि हुँदैन, म त यता न उताको हुन्छु, हे भगवान के गर्ने होला, म त एकदमै दोधारमा परेँ भनेर मनमनै कुरा गर्छिन्। अनि त्यसपछि त अस्मिता यसो तल निहुरिएर विनिसाको खुट्टा आफ्नो टाउकोमा राख्दै मैले एउटा सानो गल्ती गरेको थिएँ, अब यसरी खुट्टा ढोगेर माफी माग्दा पनि माफी दिनेस्, मैले जब त्यति पेट बढाउँदाखेरि तँलाई के असर परेको थियो भन्दै विनिसाको खुट्टा ढोग्छिन्। अनि त्यसपछि त विनिसाले खुट्टा तानेर भयो भयो धेरै खुट्टा समातेर माफी माग्नु पर्दैन, मैले तँलाई माफ दिइसकेँ भन्छन्। अनि त्यसपछि त अस्मिता पनि अलिकति ढुक्क हुन्छन्। अनि अझ अस्मिताले त विनिसाको आडैमा बसिसकेपछि अबदेखि तँलाई मैले केही कुरा पनि लुकाउँदिनँ भन्छन्। अनि विनिसा पनि रिसाउँदै मैले चाहिँ तँलाई सबै कुराहरू भन्ने अनि तैँले चाहिँ मसँग यसरी कुरा लुकाउन हुन्छ त भनेकी थिइन्। अनि त्यसपछि अस्मिताले चाहिँ ल ल अबदेखि मैले सानोभन्दा सानो कुरा पनि तँसँग सेयर गर्छु, यदि मैले कुनै कुराहरू लुकाएको रहेछु भने सिधै आएर मलाई मारिदिए हुन्छ भन्छन्। अनि त्यसपछि अस्मिताले हेर विनिसे, हामी दुईजना जुट्यौँ भने यो संसार खान सक्छौँ, तर हामी दुईजना फुट्यौँ भने हामी दुवैजनाको बर्बादी हुन्छ, त्यही भएर हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्छन्। अनि त्यसपछि विनिसाले पनि ल ल अब हिँड यहाँबाट भन्छन् र अनि सकि नसकी अस्मितालाई उठाउँछिन् अनि दुवैजना फेरि जङ्गलतिरै लाग्छन्। यता फेरि विनोद त अफिस जानको लागि तयार भएर बाहिर निस्किन्छन्। विनोद सँगसँगै माया अनि उजेली पनि निस्किएका थिए। मायाको अनुहार भने एकदमै अँधेरो देखिन्छ। अनि विनोदले चाहिँ ल अब म जान्छु है, राम्ररी बस भन्छन्। अनि त्यसपछि मायाले हस् हजुर राम्ररी जानु अनि काममा राम्ररी ध्यान दिनु, छोरीको र मेरो भविष्य हजुरकै हातमा छ भन्छन्। हुन त मैले हजुरलाई धेरै सम्झाउनु पर्दैन, हजुर आफै बुझ्ने अनि समझदार हुनुहुन्छ भन्दै माया निराश भएकी थिइन्। अनि विनोदले भने लौ के भयो, किन यस्तो अँधेरो अनुहार लागेको, म विदेशै जान लागेको हो र? हो मेरो अफिस अलिकति टाढा छ, म दिनदिनै आउने जाने गर्न भ्याउँदिनँ, तर दुई चार दिनमा त आइहाल्छु नि, यसरी चिन्ता नगर न भनेर मायालाई सम्झाउँछन्। अनि उजेलीले चाहिँ बाबा हजुर पुग्ने बित्तिकै हामीलाई फोन गर्नुहोस् है भनेकी थिइन्। अनि विनोदले चाहिँ म फोन गरिहाल्छु नि मेरो छोरीलाई भन्छन्। अनि उजेलीको पनि अँधेरो अनुहार लागेको देखेर ल ल ल अब खुसी भौ त हाँस त भन्दै उजेलीलाई खुसी बनाउँछन्। अनि त्यसपछि ल माया म गएँ है, आफ्नो अनि छोरीको ख्याल गर्नु भन्दै विनोद अफिसतिर लाग्छन्। बिचरी मायालाई भने एकदमै चिन्ता लागेको हुन्छ, उनी अँधेरो अनुहार लाएर बसिरहेकी हुन्छन्। विनोद आफूबाट अलिकति भए पनि टाढा भयो भनेर होला मायालाई भने एकदमै चिन्ता लागिरहेको थियो। निराश भएर उतापट्टि फर्किएर बसेकी थिइन्। अनि उजेलीले चाहिँ मम्मी बाबा हामी सँगै हुँदाखेरि कति रमाइलो भएको थियो, अब बाबा पनि अफिस जानुभयो, अब चाहिँ नरमाइलो हुने होला है भन्दै चिन्ता गरेकी थिइन्। अनि त्यसपछि त मायाले त्यस्तो होइन नि, बाबा हाम्रै लागि पैसा कमाउन जानुभएको, अब बाबा सहरबाट आउँदाखेरि तिमीलाई कति धेरै खेलाउने कुराहरू, नयाँ नयाँ कपडाहरू ल्याइदिनुहुन्छ, हाम्रै लागि त टाढा जानुभएको हो नि, अनि फेरि तिमीसँग म सधैँ छु नि, तिमीले यसरी चिन्ता नगर न भन्दै उजेलीलाई अँगालो हाल्छिन् अनि टाउकोतिर मसार्दै थिइन्। तर मायाको मनमा भने एकदमै ठुलो बोझ भए जस्तो हुन्छ, उनका आँखाबाट आँसु झरिरहेका थिए। यता फेरि अस्मिता र विनिशा त्यही अघि नै सुतिरहेको ठाउँमा आइपुग्छन्। त्यहाँ आइसकेपछि बसेर अस्मिताले त हतरपत्त त्यो चकटीहरू बटुल्न थाल्छिन्। अनि त्यसपछि त विनिशाले अब मेरो आँखा अगाडि सबै कुराहरू छर्लङ्ग भइसक्यो, अब फेरि तैँले किन पेट बढाउनु पर्यो भनेकी थिइन्। अनि त्यसपछि त अस्मिताले तेरो अगाडि पो सबै कुरा छर्लङ्ग भयो त, तर तेरो दाइ अनि गाउँलेको अगाडि म अझै पनि दुई जिउकी छु, पछि केही समस्या आयो अनि तेरो दाइलाई ब्ल्याकमेल गर्नु पर्यो भने त यो आइडिया काम लाग्छ नि, त्यही भएर मैले त पेट बढाउनु पर्छ भनेर उनले पेट बढाउन थाल्छिन्। अस्मिता चाहिँ त्यही पेट बढाउनतिर व्यस्त थिइन्। यता विनिशाले भने मनमा नै अब यसले मलाई कहिल्यै पनि हेप्न सक्दैन, अब चाहिँ मैले यसलाई जिन्दगीभर नोकर्ने जस्तो बनाउनु पर्छ भन्दै मनमा नै सोचिरहेकी हुन्छिन्। अनि अस्मिताले विनिशातिर विचार गरेकी थिइन्, यसरी टोलाएको देखेर ओइ विनिशा के भयो, तैँले के सोचे कि भनेर सोध्छिन्। अनि त्यसपछि त विनिशाले हेर अस्मिता, अब हामी यसरी सधैँभरि जङ्गलमा बसेर हुँदैन, अब हामीले केही न केही गर्नुपर्छ भनेर सोचिरहेकी छु भन्छिन्। अनि त्यसपछि त अस्मिताले पनि तैँले एकदमै ठिक भनिस्, अब भने हामीले केही न केही उपाय खोज्नै पर्छ, केही न केही गर्नै पर्छ भन्छिन् र दुवैजना ठुल्ठुला आँखा पारेर लामो लामो सास फेर्न थाल्छन्। हुन त विनिशाले अस्मिताको सबै वास्तविकता थाहा पाइन्, तर पछि गएर आफूले दुःख पाउँछु कि भनेर फेरि अस्मितासँग नै मिलेकी छन्। अब फेरि उनीहरू दुईजनाले अब चाहिँ हामीले केही न केही गर्नुपर्छ भनेर योजना बनाउन थालेका छन्। आखिर त्यस्तो के गर्न थाले होला त? फेरि उनीहरू गाउँ फर्किएर माया र विनोदको जिन्दगी तहस नहस पार्ने षड्यन्त्र त बुन्न थालेका होइनन्। तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि आगामी भाग हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।